औपचारिक रूपमा थाहा पाएँ है। म तपाईँहरूको सेन्टिमेन्टसँग मैले त्यो दिन पनि मैले हाम्रो समूह कमिटीको पक्षबाट मैले भनेको थिएँ, त्यो इन्सिडेन्टलाई मैले कन्डेम गरेको थिएँ। अनि ट्रेड युनियनको पक्षबाट मैले भनेको थिएँ त्यो माने अनफर्चुनेट हो र मैले भनेको थिएँ त्यो अनफर्चुनेट हो र मैले भनेको थिएँ सरी, त्यस्तो फर्दर नहुने। आज मैले यो कमिसनरलाई पनि भनेको थिएँ, पत्रकारहरूलाई त कुटेर सुटेर गर्दैछ, त्यसको के व्यवस्था हुन्छ, आज त पुलिस प्रस्तुत छ भने एनिवे तपाईँहरूको त्यो आफ्नो स्ट्यान्ड है, तपाईँहरूको स्ट्यान्ड, म तपाईँहरूको भावनालाई सँग म पनि सङ्घबद्ध छु, म पनि उभिएको छु। आज हिजो राति 12 बजी मैले पाएको, सायद त्यो अलिक अगाडिको थियो होला, 12 बजीतिर अफिसियल एउटा चिठी आउँछ। त्यो चिठीले भन्छ भोलि इमिडिएटली अर्जेन्ट बेसिसमा तल श्रमिक भवनमा मिटिङ बोलाइएको छ भनेर। मैले तपाईँहरूलाई नै एड्रेस गर्दा भनेको थिएँ, हामी श्रमिकको लागि जो लडाइँ गर्छौँ, हामी राति 8 बजी बोलाउँछ 8 बजी आउँछौँ, भोलि बोलाउँछ भोलि बोलाउँछौँ, आइतबार बोलाउँछ आइतबार आउँछौँ, हामी श्रमिकको लागि जहिले पनि आउन तयार छौँ भनेको थिएँ। हामी आयौँ, कष्ट थियो हिजो दिनभरि थाकेर होइन, यस्तो बाटोघाटो बन्द भएपछि आइपुग्नुमा धेरैलाई कष्ट थियो, तर पनि त्यहाँ हामी पस्यौँ। तर के भयो भने धेरैवटा हाम्रो ट्रेड युनियनहरू त्यहाँ आइपुगेका थिएनन्। इन the mean time म्यानेजमेन्टहरू अगाडि आइसकेका थिए। हामी कतिवटा ट्रेड युनियन मात्रै त्यहाँ बसिरहेको बेलामा एडिसनलले मिटिङ सुरु गर्नुभयो। मिटिङ सुरु गरेर उहाँले एकदम बडा भावनात्मक प्रकारले उहाँले सुरु गर्नुभयो। हामी हिजो चिफ मिनिस्टर यहाँ हुनुहुन्थ्यो, त्यो आशामा थियौँ कि निश्चय पनि कुनै एडभाइजरी आउँदाखेरि गभर्मेन्ट हामीसँग उभिन्छ होइन। जब नर्थ बेङ्गलमा जब चिया सुन्दरी घोषणा हुन्छ, जब इन्ट्रियम घोषणा हुन्छ, माननीय मुख्यमन्त्रीले गर्नुहुन्छ। सायद यत्रो श्रमिकको आवाज हिजो श्रमिकको मात्रै आवाज थिएन है, हिजो साधारण नागरिकहरू जुन प्रकार उत्रिए, मैले माफ पनि मागेको थिएँ धेरैलाई असुविधा भयो भनेर, किनभने अचानक 8 बजी राति बोलाएको बन्दले हिजो असुविधा भयो, तर पनि जनताले हामीलाई सहयोग गर्यो। तर आज आएर त्यो मिटिङ हठात उनीहरूले एडिसनलले एउटा कागज बाँड्नु थाल्यो। हामीले डल्लै उभिएर भन्यो एकदमै बन्द गर, जबसम्म स्टेक होल्डर सबै आउँदैन यो फ्र्याक्चर प्रकारले मिटिङ नगर। हामीले जोड गरेर त्यसलाई बन्द गरायौँ त्यो मिटिङलाई। त्यो पछि जब सबै आयो हामीले सोध्यौँ अब सुरु गर, अब सुरु गर, टङ्गाको टङ्गाकै। त्यो इन the mean time एउटा एडभाइजरी 16 कति पर्सेन्टको एडभाइजरी बाहिर घुम्नु थाल्यो। त्यो एकजना ट्रेड युनियनले, एकजना म कुनै एकजनाले लिएको भए म सोच्थेँ हाम्रोबाट लिकेज भयो। अहिले पनि मेरो आँखाले त्यो मैले पनि हेरेको छुइनँ एडभाइजरीलाई आफ्नो आँखाले। यो एउटा र्युमर गर्यो, यो सरकार र म्यानेजमेन्टको नेक्सेसले यसरी र्युमर गरेर ट्रेड युनियनहरूलाई बेकायदामा पार्ने जुन काम गर्यो यो सबभन्दा गलत गर्यो। यसले आगामी दिनमा इन्डस्ट्रीलाई उँभो लाउँदैन, किनभने गएर पुलिस सरकारले त चलाउँदैन, चलाउँछ त श्रमिकहरूले, श्रमिकको ट्रेड युनियनहरू, रेस्पोन्सिबल ट्रेड युनियनहरू छ।
भनेपछि 16मा सम्झौता भएको छैन।
छैन, होइन,
आन्दोलन र आन्दोलनमा छ।
16 त हामीले भर्खर सुनेको, लास्टमा फेरि एडिसनल सोध्यो तपाईँले किन बोलाएको यो, हामी बहुत यत्रो घन्टा यहाँ किन बस्नु भन्दाखेरि होइन एउटा एडभाइजरी हामी गर्छौँ, यसरी पुरा यो जड भएर बस्न सक्दैन, यो जडतालाई तोड्छौँ भने के कसरी तोड्छौँ भन्दाखेरि हामी एडभाइजरी गर्छौँ। हामीले भने तिम्रो एडभाइजरीमा 20% छ भनेको छैन भन्छ, त्यसो भए हाम्रो बस्ने केही छैन, कति छ भनेर सोध्यो। उसले त्यति बेला भर्खर अफिसियली 16% भन्यो, डल्लै ट्रेड युनियन त्यहाँबाट स्लोगान गरेर तिनीहरूलाई तिरस्कार गर्दै अब लडाइँ मालिकसँग मात्र होइन यो गभर्मेन्टसँग पनि हो यो, किनभने गभर्मेन्ट त जनतासँग वर्करसँग उभिनुपर्ने, त्यो मालिकसँग जब सरकार उभिन्छ हामीले त्यहाँबाट जुलुस गर्दै आएर भोलि डल्लै चिया बगान बन्द हुन्छ, सबै श्रमिकहरू उत्रेर गेटमा बस्छ, एउटा पनि अफिसमा क्यालकुलेसन गर्न दिँदैनौँ। क्यालकुलेसन गऱ्यो भने त बोनस पस्नु थाल्छ फेरि अनलाइनमा होइन, कहीँ पनि क्यालकुलेसन पनि गर्दैनौँ, अफिस खोल्न पनि दिँदैनौँ, स्तब्ध गर्छौँ। अनि भोलि 11 बजी श्रमिक भेला शक्ति प्रदर्शन दार्जिलिङमा हामी सम्पूर्ण श्रमिकहरू एकबद्ध भएर भोलि ठुलो श्रमिक शक्ति प्रदर्शन गर्छौँ।
पहाड बन्द हो,
पहाडलाई बन्द गरेको छैनौँ। भोलि महालय हो, भोलि गान्धी जयन्ती हो।
कमान बन्द छ। कस्तो कस्तो क्रियाकलापहरू?
हामी त्यहाँ उभिएर श्रमिकहरूको पल्सलाई श्रमिकहरूसँग बात गरेर भोलिदेखि त्यहाँबाट फर्दर आन्दोलनको रूपरेखा तयारी गर्छ। भोलिसम्मको कार्यक्रम डल्लै चिया बगानको बन्द, इन्डस्ट्रियल त्यहाँ काम नगर्ने, फ्याक्ट्रीमा आउने श्रमिकहरू जति सबै दार्जिलिङमा भेला हुने 11 बजीदेखि स्टेसनमा। त्यो पछि गएर बाटा अगाडि हामी हाम्रो भावी कर्मसूची गर्छौँ। आज अब किन अरू चाहिँ के हुन्छ भन्नु निश्चय प्रश्न आउला। अहिले यस्तो त्यहाँभित्र यस्तो उत्तेजित अवस्थामा हामी भित्र भएको ट्रेड युनियन पनि बात गर्नु सकेनौँ, भित्र भएको ट्रेड युनियनहरू पनि बात गर्नु सकेनौँ। त्यहाँनिर के गर्ने भन्ने खालि यो दुईटा कर्मसूची लिएर आएको छौँ। भोलिदेखि लडाइँ चाहिँ यो युनियनको त्यो युनियनको विरोधमा कि कसको विरोध होइन, सबै ट्रेड युनियन, सबै अरू अरू सङ्घ संस्थाहरूको जसले यो आन्दोलनसँग सम्बन्धित छ उहाँहरूको लडाइँ चाहिँ भोलिदेखि मालिकको विरोधमा र गभर्मेन्टको विरोधमा।
हिजोको बन्दले के कति असर गर्यो त आज यो?
असर त गरेको जस्तो लागेको थियो, तर खै त असर त गरेन रहेछ। यिनीहरूलाई एउटा ठुलो धक्का नदिएसम्म मालिक न गभर्मेन्ट यिनीहरू चेत खोलिँदैन। अब हाम्रो फर्दर आन्दोलनलाई त्यो
हजुरहरूले बन्द राख्नुभयो तर कालेबुङमा बन्द भएन नि हिजो।
यसो हो, मैले
कालेबुङ गोरुबथानले मात्र बन्दको पालन गर्यो भन्ने कुराहरू सोसियल मिडियामा भाइरल भयो अहिले।
होइन यस्तो हो है, यस्तो मैले त्यो दिन पनि तपाईँहरूलाई एड्रेस गरेर भनेको थिएँ, यो बन्द राजनीतिक पार्टीको बन्द होइन नि है, ढुङ्गा देखाएर होइन मान्छे कुटेर बन्द गर्दैन भनेको थिएँ। हाम्रो अपिल एकजना ड्राइभरले यो श्रमिक चाहिँ बोनसको पैसा पाएपछि बजार जाँदा त्यही ड्राइभरको गाडीमा चढेर जान्छ, उसको पनि त मर्यो, उसको पनि लडाइँ हो है, दोकानदारको लडाइँ हो, किनभने बोनस खर्च गर्ने दोकान हो है। अनि यो लडाइँ चाहिँ सबैको हो, समाजको लडाइँ हो। यो समाजलाई हामीले अपिल गरेको थियौँ,
20% जुन चाहिँ छ तपाईँ त्यसमा अडिग हो।
अडिग परेको छु। यो हेर्नुहोस् न, हामीले एकदम आज स्पष्ट रूपमा हामीले यो एकदम सर्वशेष हामीले यो क्लियरली इन्डिकेट गरेको छौँ। कुनै युनियन योदेखि बाहिर जानु सक्दैन, जान पनि दिँदैनौँ। अब चाहोस् नचाहोस् कोही बाँधिनु माने यो बन्धनबाट फुत्किनु सक्दैन। इभन
अब भोलि त महालय हो है, भोलिदेखि त दसैँ लागि पनि हाल्यो, आजबाट सोह्र श्राद्धको सकिन्छ पनि, भोलिबाट त दसैँको रमझम सुरु पनि भइजान्छ। तर भोलिको यो जुन चिया बगान बन्द छ यसले पनि केही असर गरेन भने पर्सिदेखि स्टेप के हुनेछ?
हामी होइन, मैले अघि भने है, यो मैले समन पाठकले उभिएर भन्ने कुरा होइन, यो हाम्रो 8वटा ट्रेड युनियन छ, अझै आठवटा ट्रेड युनियन बाहेक बाहिर पनि ट्रेड युनियन लडाइँमै छ नि त। उनीहरूको लडाइँ चाहिँ होइन मेरो मात्र लडाइँ हो भन्दिनँ होइन। जस्तो के सुरक्षा समिति छ, अर्को HBEW छ, यो लडाइँ पनि त लडाइँ नै हो होइन। सबै लडाइँलाई लिएर ठुलो लडाइँमा जानुपर्छ। यो लडाइँतिर हामी कोसिस गर्छौँ एकबद्ध हुने, श्रमिक श्रेणीको युनिटी। एउटा मालिक दुनियाँको मजदुर एक हो भनेको बहुत वर्ष भयो, तर दुनियाँको मालिक एक भयो, दुनियाँको मजदुर एक हुन सकेन। योपालि दुनियाँको मजदुर एक हो जग्गातिर हामी एक साथमा जान्छौँ।
समन सर, मिरिकमा यो निरन्तर नै बन्द रहने श्रमिक वर्गले भनिरहेका छन्। 20% बोनस जबसम्म मान्दैन तबसम्म उहाँले गाडी चक्काजाम गर्ने।
अहिले मैले जिम्मेवार लिने भनेको यो 8वटा ट्रेड युनियनको कुरा हो है। अहिलेलाई चाहिँ मैले जिम्मा लिने भनेको यो 8वटा ट्रेड युनियनको हो है। त्यो बाहेक विच्छिन्न रूपमा कहाँ के प्रकारले लडाइँ हुन्छ, त्यस्तो लडाइँ त हुन्छ, छँदैछ है। प्रत्येक लडाइँ चाहिँ ठोक्किनु पर्यो मालिक र सरकारको विरोधमा। म त्यो अपेक्षा राख्छु सब लडाइँबाट।
आज
यो लडाइँ चाहिँ यस्तो नहोस्, यो ट्रेड युनियनहरूलाई देखाउनुपर्छ भन्ने लडाइँ नहोस्। सबै लडाइँ चाहिँ मालिकलाई देखाउँछु, यो सरकारलाई झुकाउँछु भन्ने लडाइँ होस् त्यो जग्गामा।
के
यहाँ कहीँ
अपोलिटिकल दुईटा ट्रेड युनियन पनि हुन्छ कि के हुन्छ तपाईँ?
लाग्छ तपाईँलाई 20% बोनस, 20% बोनस जो छ होइन?
हजुर,
अपोलिटिकल दुईटा जुन चाहिँ ट्रेड युनियनहरू।
मैले एड्रेस गरेँ त्यो विषयमा, मैले एड्रेस गरेँ। यो लडाइँ सबैको हो, मैले एड्रेस गरेँ त्यसलाई होइन।
कहीँ कता लाग्दैन यो चिया श्रमिकको समस्या राजनीतिकरण पनि भइरहेको छ।
हामी जोगाउने चेष्टा गर्छौँ, राजनीतिकरणबाट जोगाउने चेष्टा गर्छौँ, तर अर्थनीति राजनीति हो है। तर यो चाहिँ एकजनालाई लिडर हुन्छ कि हुँदैन, एउटा राजनीतिक पार्टीले फाइदा लिन्छ कि लिँदैन, यो जग्गालाई चाहिँ जोगाउने चेष्टा गर्दैछौँ हामी। त्यो सिन्सियर एफोर्ट छ।
हजुर सर, के छ भने 20% बोनस चिया श्रमिकहरूलाई दिलाउनको निम्ति चाहिँ के एउटा माध्यम चाहिँ बन्दै मात्रै हो?
हजुर,
किनभने हिजो पनि बन्दै भयो होइन, बन्द
होइन बन्द आज त गऱ्यौँ नि, बन्द गऱ्यौँ
हिजो गरियो नि त सुरुमै।
होइन, बन्द गरियो,
होइन, यो त टोकन
भोलि पनि एउटा कहीँ न कहीँ बन्दै छ चिया
बन्द गरेर मात्र
होइन होइन
बगान बन्द।
चिया श्रमिकहरूले 20% पाउँछ भन्ने छ।
होइन होइन होइन, लडाइँको विभिन्न मोमेन्टम हुन्छ नि। यत्रो दिन गेट मिटिङ गऱ्यो, किन गेट मिटिङ मात्रै गरेको, अरू छैन भन्नुभयो है। त्यहाँबाट डिस्प्याच रोक्यो, अब यो चियापत्ती नै रोकेपछि कहाँबाट बोनस दिन्छ भन्नुभयो है। तर लडाइँ त एक एकवटा चरणमा अगाडि बढ्छ नि। अब आजको चरणमा, हिजोको चरणमा ममता ब्यानर्जी यहाँ हुँदाखेरि, माननीय मुख्यमन्त्री हुँदाखेरि उहाँसम्म मेसेज दिनु थियो होइन। सबै कुराको एक एकवटा डाइमेन्सन हुन्छ, एक एकवटा दृष्टिभङ्गी हुन्छ है। त्यो दृष्टिभङ्गीबाट हामी आन्दोलन सुरु गर्छौँ। यस्तो त होइन नि अब एक्लै गरेर म एक्लै लिन्छु भन्ने होइन। श्रमिकको कुनै एकजना मसिया, एकजना दाता छैन जसले उसलाई मुक्ति दिन्छ। श्रमिकको लडाइँ श्रमिकले नै लड्नुपर्छ, तर त्यो लडाइँलाई सही रूपमा गाइडलाइन गर्ने ट्रेड युनियन, समाज, विभिन्न विज्ञजन, मिडिया त्यसरी आउनुपर्छ क्या।
सर, हिजोको जुन चाहिँ बन्द रहेको थियो, यो बन्दले मालिक पक्षलाई केही असर परेको छ कि छैन?
असर त पर्छ होइन। चिया सेक्टर यस्तो एउटा सेक्टर हो जहाँ मलाई यो चाहिँ प्रडक्सनको 60% चाहिँ म्यानुअल हुन्छ क्या, श्रमबाटै हुन्छ, रोबोट लाएर पनि चियापत्ती टिप्ने हुँदैन के। अनि अब त्यसो गर्दाखेरि मलाई मालिकले 10 रुपियाँमा ठग्यो भने म उसको प्रडक्सन रोकेर 100 रुपियाँमा उसलाई आघात गर्छु। यो जुन बार्गेनिङ छ नि, यही नै हाम्रो चिया बगानको श्रमिक युनिटीको कलेक्टिभ बार्गेनिङ। म मेरो क्यापेसिटी, म श्रम बिक्री गर्दिनँ, मलाई त पुलिस लाएर त मेरो चियापत्ती टिपाउनु सक्दैन नि होइन। यो जुन शक्ति छ नि, यो शक्तिलाई म हतियारको रूपमा प्रयोग गर्छु र मालिक वर्गको विरोधमा हामी श्रमजीवी मान्छेले
आज यहाँनिर प्राङ्गणमा मिडियाको पनि उपस्थिति थिएन नि, कस्तो फिल गर्नुभयो?
म त्यही लागि सोद्धा, मैले फर्स्टमै एड्रेस गरेँ है यो इस्युलाई। मैले सोद्धा सोद्धा आएँ, म अब यहाँ यस्तो भिडभाडमा उत्रेर पनि तपाईँहरूलाई खोज्दै थिएँ है। म तपाईँहरूलाई खासमा मैले के भन्नु, मेरो वक्तव्य राख्नुभन्दा पनि ठुलो तपाईँहरूको कन्सर्न तपाईँहरूको, तर अब जिटिएको पिआरओले नै एउटा कन्सर्न उहाँले गरिसकेपछि अब मैले अलग्गै बोल्न मिलेन, तर तपाईँहरूको प्रत्येक भावनासँग म सम्बद्ध छु, म आफूलाई सम्बन्धित गर्छु। मेरो 8वटा ट्रेड युनियन तपाईँहरूसँग छ। यो 8वटा ट्रेड युनियनको भावना मैले लास्ट उसमा पनि गरेँ। अनि अब भोलि श्रमिक भेला चाहिँ हामी ट्रेड युनियनको लागि हो, तर 8वटाको मात्र नै यो सबै युनियन सङ्घ संस्थाहरूलाई अपिल गर्छौँ भोलि 11 बजी दार्जिलिङमा।
पत्रकारहरूमाथि लालचलाई लिएर आज पत्रकारहरू यहाँनिर सिलगढीको दार्जिलिङ मोडको प्राङ्गणमा धरनामा बसेका थिए है। एकजना मिङमाज्यू अनि बिसिपिएमका सभासदहरूले पनि जुन चाहिँ प्रकारले दुर्व्यवहार गरेका थिए पत्रकारहरूमाथि, तपाईँ आज एकजना मिडिएटर भएर आउनु भएको छ, यसमा के भन्नु चाहनुहुन्छ?
सबैभन्दा पहिला के हो भने पत्रकारहरू यसरी दार्जिलिङ मोडमा बसेर चाहिँ यसरी न्यायको गुहार मान्नु अलिक ठिक लाग्दैन। अनि त्यसले गर्दा पत्रकारहरू सबैजना तपाईँले आज दिउँसो 2 बजीदेखि चाहिँ दार्जिलिङ मोडमा बसेर जुन न्यायको एउटा यसमा न्याय हुनुपर्छ भन्ने जुन तपाईँहरूले माग राख्नुभएको थियो, यो अलिक शोभा दिँदैन, अलिक राम्रो देखिँदैन। त्यसले गर्दा पत्रकारहरू धेरैजना हाम्रो मित्र हुनुहुन्छ, सबैजनासँग हाम्रो परिचय छ। अनि यसरी जुन भइरहेको छ अलिकति नहुनुपर्ने अनावश्यक एउटा घटना हो। अनि यो कुराहरूलाई हामीले टेबलमा सर्ट आउट गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। अनि त्यसैले गर्दाखेरि मैले उहाँहरूसँग पनि अलिकति बात गरेँ अहिले ओभर the phone पनि, अनि उहाँहरू पनि 1-2 दिनमा उपलब्ध हुनुहुन्छ सिलगढीमा। होपफुली पर्सिको दिन हामी टेबलमै बसेर यो कुराहरू रिजल्भ गर्न सक्छौँ। तपाईँको आफ्नो गुनासो हुनैसक्छ, उहाँले कुन परिस्थितिमा कुन आवेशमा भन्नुभयो त्यो उहाँहरूको आफ्नो हुनसक्छ, तर सर्ट आउट बसेर सर्ट आउट गर्ने कुराहरू हो। यसलाई हामीले आन्दोलन धरना कुनै के गरिहाल्नुपर्ने सबै कुरा त्यसो होइन, मतलब वार्ता बातचित गऱ्यो भने सबै कुरा समाधान हुन्छ। अनि पत्रकार वर्गलाई त्यही आग्रह गर्छु, तपाईँहरूको पक्षमा हामी छौँ। अनि यो कुनै पनि यस्तो किसिमको कन्फ्लिक्टहरू हुन्छ भने सुन्नुहोस् न, कन्फ्लिक्ट हुन्छ भने
तर दाजु यस्तो सभ्य समाजमा होइन यस्तो प्रकारको घटनाहरू घट्नु त उचित होइन नि, किनभने उहाँहरू पनि धेरै मेच्योर हो, नानी हो, इमेच्योर त होइन नि त दाजु होइन।
होइन दुई तिनवटा विषय हुन्छ। अब हेर्नुहोस् है, होइन उहाँ पनि इमेच्योर होइन, कतिपय पत्रकारहरू उहाँले सायद सबैलाई भनेको होइन पनि होला, एक दुईजना कोही पत्रकारहरूको पनि आफ्नो पनि हुन्छ। हामीले समाजमा देखिरहेको छौँ धेरै पत्रकारहरूको पनि अब आफ्नो आफ्नो के केहरू छ। त्यसले गर्दाखेरि एउटा पर्टिकुलर पत्रकारको गल्तीलाई पत्रकार वर्गलाई जेनरलाइज गर्नु पनि गलत हो। अनि एउटा पर्टिकुलर व्यक्तिको गल्तीलाई पनि पत्रकार वर्गमै फेरि गर्नु पनि, सुन्नुहोस् न, अब त्यो उहाँ बसेको बेला हामीले रिजल्भ गर्छौँ।
तर त्यहाँ कुनै एउटा पत्रकार कसैको पनि गल्ती थिएन दाजु।
मलाई काहीँ न काहीँ मलाई लाग्छ कि पत्रकार वर्गहरू अलिकति फ्री भएर काम गर्न पाउनुहुन्छ त तपाईँले त्यो गर्नुपर्ने माहौलको आवश्यकता पनि छ। अनि जिम्मेवारी दुवै पक्षको छ जस्तो मलाई लाग्छ। अनि त्यो जिम्मेवार एउटा वातावरण चाहिँ बनाउनुपर्छ। त्यस वातावरण बनाउनेमा हामी पनि पहल गर्छौँ, हामी समाजको अन्य तबकासँग पनि हामी पनि कुरा राख्नेछौँ। साथसाथमा पत्रकार वर्गलाई पनि म के आग्रह गर्छु भने एउटा एसओपी जस्तो हामीले बनाउनुपर्छ सबै पत्रकारहरू मिलेर। अनि त्यहाँदेखि चाहिँ पत्रकारको सुरक्षा पनि सुनिश्चित गर्न सक्छौँ होला हामी, किनभने अहिलेसम्म हाम्रैमा धेरैवटा आँकडा हुँदैन। हामी प्रत्येक दिन नयाँ नयाँ अनुहारहरू पनि देख्छौँ, धेरैजनाले अब त्यो हुन्छ नि एउटा गाइडलाइन्सदेखि बाहिर काम गरेको पनि देख्छौँ। अनि त्यसले गर्दा पनि समाजमा एउटा भुल भ्रान्ति पनि फैलिएको छ, सबैले नकारात्मक दृष्टिले पनि धेरैजनाले हेरिरहेको छ। त्यो दृष्टिकोण पनि परिवर्तन गर्नु हो भने एउटा फ्रेमवर्कमा बस्नुपर्छ। जस्तै गणतन्त्रको चौथो स्तम्भ तपाईँहरूको आफ्नो एउटा मौलिक अधिकार छ, तपाईँहरूको आफ्नो एउटा के भन्नु राइट्स छ। साइमल्टेनियसली त्यो राइटलाई सुरक्षित गर्नु हो भने तपाईँहरूलाई त्यो राइट्सको काहीँ न काहीँ एउटा एसओपीसँग हामीले एउटा चर्चा गरेको हुनु पर्यो। अनि आगामी दिनहरूमा पहिला यो तपाईँहरूको बैठक भइहालोस्, यो तपाईँको जुन एउटा डिफ्रेन्सेस छ, डिफ्रेन्स अफ ओपिनियन होइन, यसलाई सर्ट आउट गरौँ। अनि साइमल्टेनियसली हामीले त्यसपछि एउटा पत्रकार वर्गलाई लिएर नै हामीले कुनै एउटा एसओपी बनाएर हामीले सङ्गठित भएर सबै पत्रकारहरूको निम्ति हामीले सुरक्षा सुनिश्चित गर्ने, सबै पत्रकार वर्गलाई लिएर हामीले है एउटा स्ट्यान्डर्ड फर्मेटमा अघि बढ्न सक्छौँ कि त्यसतर्फ पनि पहल गरौँ। तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ त्यो माहौल बनाउनुको निम्ति। अनि किनभने तपाईँहरू जब जिम्मेवार हुनुहुन्छ भने कुनै एउटा पत्रकारले पनि गल्ती गर्यो भने सबैमाथि लान्छना आउँछ, त्यो पनि नहोस् भन्ने हाम्रो पनि उद्देश्य हो। अनि त्यसैले गर्दा कसैले त्यो लान्छना लाउँछ भने पनि उहाँले पनि निर्दिष्ट पत्रकार तोकिदिएको होस्, सबैलाई त्यसरी मुछ्नु मिल्दैन भन्ने हाम्रो सिधा कुरा हो।
यो
अनि यसको निम्ति पर्सिको दिन टेन्टेटिभली हामी यसमा बस्नेछौँ।
भने तर एउटा असुरेन्स चाहिँ सायद दिनु सक्नुहुन्छ होला तपाईँहरूले कि आइन्दा यस्तो प्रकारको दुर्व्यवहार है पत्रकारहरूमा, किनभने यो जुन चाहिँ मुभमेन्ट छ यो पत्रकारले नै यो मुभमेन्टलाई यहाँसम्म पुऱ्याएको, आज एक दिन आएर है जिन्दाबाद र मुर्दाबाद गरेर पत्रकारहरूलाई खेद्नु चाहिँ यो चाहिँ काहीँ न काहीँ उचित होइन नि त दाजु।
त्यसको स्टेप बाई स्टेप छ। मैले बुझेँ कि बुझेँ, तर त्यही स्टेपमा जानुभन्दा पहिलो स्टेप छ। पहिलो स्टेप के हो भने तपाईँहरूको जुन एउटा कन्फ्लिक्ट छ पहिला त्यो रिजल्भ, त्यसपछि तपाईँले जुन पत्रकारहरूलाई लिएर आइन्दा यस्तो नहोस् भन्नुहुन्छ भने पहिला पत्रकारको क्याटेगोरी हामीले छुट्याउनुपर्छ, एउटा एसओपी बनाउनु पर्यो, कसलाई चाहिँ हामीले पत्रकार भन्ने, कसरी रेजिस्ट्रेसन प्रोसेसहरू के गर्ने, त्यो गरिसकेपछि आइन्दा त्यस्तो नहोस् भन्ने अटोमेटिकली एउटा पोलिसी र प्रोटोकल बनिहाल्छ। त्यसमा निश्चित रहनु।
यहाँ शर्माजी, यहाँ कुरा मिडियाको
सुरक्षाको
रेजिस्ट्रेसनको कुरा होइन, यहाँ मिडियाको सुरक्षाको कुरा हो।
तपाईँले मिडिया भन्नुहुँदैछ नि, सुन्नुहोस् न, त्यो त यो त खासमा तपाईँहरू आफैले गर्नुपर्ने।
र
सी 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 अब यो तपाईँको यो कुरामा आएँ म, यो गम्भीर विषय हो।
जुन प्रकारले सुन्नुहोस् न, जुन प्रकारले त्यहाँनिर सिर्फ मिङमा शेर्पा मात्रै होइन, अझै पनि सभासदहरू रहेका थिए।
म त्यहाँ आउँदैछु।
जुन प्रकारले यो एउटा चिन्ताको विषय छ, जुन गणतन्त्रको चौथो स्तम्भलाई यस प्रकारले सडकमा बस्नु एउटा चिन्ताको विषय रहेको छ। समाज कतातिर जाँदैछ त्यो भन्नुहोस् त।
एकजना मान्छे कोही पनि व्यक्ति भोलि अचानक आउँछ अनि अचानक आएर यहाँनिर चाहिँ मिडिया ऊ आफूले मिडियालाई उसलाई स्वघोषित गर्यो भने हामीले मिडिया मान्ने? उसको कारणले गर्दा तपाईँहरूको यदि बदनाम हुन्छ भोलिको दिनमा भने त्यो तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ? कहीँ न कहीँ त्यसको एसओपी बनाउनुपर्छ भनेको मेन कारण त त्यो हो नि। अनि अहिलेसम्म त्यो कहीँ न कहीँ सिस्टम थिएन, अहिले कहीँ न कहीँ त्यो एउटा सुरक्षित यदि गर्नु हो भने पत्रकारलाई पनि हामीले कहीँ न कहीँ फर्मेट बनाएकै छैनौँ। त्यो बनायो भने त्यहाँदेखि चाहिँ तपाईँले भनेको कुरा एकदम भ्यालिड हुन्छ। त्यहाँदेखि चाहिँ तपाईँले बकाइदा हामी रेजिस्टर्ड पत्रकारहरू हो, बकाइदा हामी चाहिँ होइन यसरी काम गर्दैछौँ पत्रकारिताको, सायद हामीले विभिन्न किसिमका वर्कसपहरू गर्नु पर्ला, के गर्नु पर्ला, त्यो एटेन्ड गर्दै आएको एउटा सिस्टम हुनेछ नि। जबसम्म सिस्टम छैन यो जेनरलाइज हुन्छ, कसैले पनि कसैलाई शङ्काको दृष्टिले हेर्न सक्छ whether or not he is eligible or not भन्ने कुरा। अनि त्यही परिस्थितिबाट आज उब्जेको यो आजको समस्या हो। यो समस्यालाई निवारण गर्नु पहिलो भनेको अहिलेको इमिडिएट जुन चाहिँ छ त्यसलाई सर्ट आउट गरौँ। लङ टर्मको लागि हामीले एउटा पोलिसी सबै पत्रकार भेला भएर गर्नु, त्यति कुरा हो।
र बैठक कहाँ र कहिले गर्नुहुन्छ?
बैठक पर्सिको दिन गर्ने, अब कहाँ भनेको यतै सालभरितिर कहीँ गर्छौँ होला, म तपाईँहरूलाई अपडेट गर्छु नि, सम्पर्कमा हुनुहुन्छ तपाईँहरू त, मलाई कल गर्दा पनि भयो बेलुका या भोलितिर। ल हुन्छ।
तपाईँहरूलाई म अहिले पनि तपाईँहरूको अनुहार हेर्दाखेरि म देख्छु होइन, जति बेला अभयको केस भइरहेको थियो होइन, दिनरात एक गरेर पत्रकारहरूले त्यो सोसियल मेसेजलाई कसरी हुन्छ घर घर पुर्याउने काम गरिराख्नु भएको अझ पनि हामीलाई थाहा छ होइन। डे वानदेखिको त्यति बेला पनि तपाईँहरू लागि पर्नु भएको थियो र यही फेसेसहरू हो तपाईँहरूको जसले अभयको लास्ट डेसम्म, डे लास्टसम्म पनि तपाईँहरूले कभरेज गर्नुभयो। त्यसरी नै श्रमिक भवनमा पनि तपाईँहरूलाई मैले देखिरहेको थिएँ, हाम्रो टिमले देखिरहेको थियो। डे वानदेखिको तपाईँहरूले श्रमिक भवनमा पनि आफ्नो निष्पक्ष रूपमा तपाईँहरूले पत्रकारिता गरिराख्नु भएको थियो। तर दुर्भाग्यवश है तपाईँहरूमाथि अलिकति लालछना आउने हुँदाखेरि है यो सम्पूर्ण कुराहरू भयो। त्यसको निम्ति हामी ज्ञानको तर्फबाट है कुनै पनि तपाईँहरूलाई आजको दिनमा तपाईँहरूको मन दुखेको छ, तपाईँहरूलाई कुनै पनि प्रकारको यस्तो खालके भएको छ भने हामी अगुवाई तपाईँहरूलाई जसले पनि गरे उहाँहरूको तर्फबाट पनि माफी माग्न चाहन्छौँ है। र विशेष त अहिले भर्खर मैले देखेँ जिटिएका पिआरओ है, एसपी शर्माज्यू पनि तपाईँहरूको समक्ष आएर तपाईँहरूलाई बाइट दिँदै थियो अहिले भर्खरै। उहाँसँग मेरो पनि कुरा भयो। उहाँले दुई तिनवटा कुरा गरेर जानुभएको छ। उहाँको आश्वासनमा जस जसले पनि यो जुन चाहिँ प्रकारको नाराबाजी गर्नुभएको छ, उहाँहरूसँग कुरा गरेर एउटा मिटिङ सेट गरिकन तपाईँहरूको समक्ष लिएर यसको जुन चाहिँ निचोड छ गर्ने कुरा जुन चाहिँ गर्नुभयो उहाँले, त्यो स्वागतयोग्य छ। तर यो आश्वासन मात्रै हुनु भएन है। र अर्को कुरा, उहाँले जुन चाहिँ प्रकारको मिडियाहरूलाई लिएर रेजिस्ट्रेसनको कुरा जुन चाहिँ गर्नुभयो है, त्यो त मिडियातर्फलाई नै म छोडिदिन चाहन्छु, किनभने त्यो मिडियाका साथीहरूले त्यसलाई कसरी लिनुहुन्छ त्यो तपाईँहरूमा हामीले छोड्नुपर्छ। तर एउटा कुरा यो हो, आजको दिनमा जिटिएका पिआरओ एसपी शर्माज्यूले जुन चाहिँ भन्नुभयो, तपाईँहरू जति बेला पत्रकारहरूले पत्रकार सम्मेलन गरेर त्यसै दिनै तपाईँहरूले अब हामीले कुनै पनि प्रकारको कभरेज गर्दैनौँ भन्दाखेरि श्रमिक भवनमा भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यति नै बेला आएर यो म्याटरलाई सल्भ गरेको भए सायद आज तपाईँहरू यसरी बस्नु पर्थेन भन्ने एउटा मलाई काहीँ न काहीँ लाग्छ। तर पनि आज एउटा आश्वासन तपाईँहरूमा आएको छ, त्यसले गर्दाखेरि म पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ आज दिनभरि नै यसरी तपाईँहरू घाममा है यसरी बस्नु पर्यो, जुन चाहिँ एउटा राम्रो कुरा होइन। पत्रकारिता गर्नु एउटा कसैले पनि एउटा सोखले गर्दैन होइन। पत्रकारिता गर्दाखेरि धेरैवटा लाञ्छनाहरू आउँछ, तर तपाईँहरूले त्यसलाई जहिले पनि तल राखेर पछाडि राखेर तपाईँहरू अगाडि आउनु भएको छ। हाम्रो गोर्खा जातिमा पनि यति धेरै पत्रकारहरू जन्मिरहेको छ। भोलिको दिनमा गएर यी आवाजहरूले पनि हाम्रो लङ पेन्डिङ डिमान्ड्सहरूमा धेरैवटा टेवा पुर्याउनेछ भनेर मलाई लाग्छ। त्यही कारण तपाईँहरूमाथि जुन चाहिँ पनि प्रकारको आजको दिनमा भएको छ, त्यसको निम्ति ज्ञानको तर्फबाट म तपाईँहरूलाई अहिले नै माफी माग्न चाहन्छु।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenary's. Taste the legacy.